मेरो कब्जामा छ। यदि कसैले मेरो विरुद्धमा बोल्ने कोसिस मात्र गर्यो भने त्यसलाई यही हतियारले टुक्रा टुक्रा पारिदिनेछु म। याद राख्नु स्वर्गवासी, म देवता हो, याद राख्न।
सबैलाई त्यस्तो उद्घोष गरेर कब्जामा लिए, कोही बोल्न सकेन।
कति रमणीय छ।
त्यही बेलामा वृत्रासुरको विरुद्धमा त्यही हाड लिएर हतियार लिएर इन्द्र अग्नि वरुण फेरि आउन लागे।
यतै हुनुपर्छ त्यो। हे अग्नि वरुणजी छिटो आउनुहोस्। ल ल जाउँ। यता। यो। अब त्यसलाई सिद्ध्याउनु पर्छ।
महाराज आउनुहोस्।
ल जाउँ।
महाराज आउनुहोस्।
स्वर्गलोक।
महाराज।
यसलाई सिद्ध्याउनु पर्छ अब। ल
सिद्ध्याउनु पर्छ महाराज।
ल हे वृत्रासुर, त स्वर्गमा अशान्ति फैलाउने होइन?
कस्तो
तैँले देवी देवताहरू स्वर्गका अप्सराहरूलाई सबैलाई यहाँबाट लपेटिस्। अब तेरो बुद्धि निस्किन्छ। अब तँले तँलाई अब पक।
कस्तो आश्चर्य! के अचम्म!
अब तैँले दण्ड पाउँछस्।
यो चारै किरण शक्ति कहाँबाट आइपुग्यो यो बेलामा?
वृत्रासुर अत्यन्त गम्भीर भयो। संसारमा दुई चिज दोहोरियो भने डरलाग्दो मान्नु। एउटा हिजो निको भएको रोग फेरि फर्केर त्यही रोग लाग्यो भने बिरामी सिद्धि भनेर जाने। अर्को हिजो हारेर गएको शत्रु फेरि लडाइँका लागि फेरि आयो भने त्यसको पृष्ठपोषणमा त्यसको पछाडिपट्टि कुनै शक्ति छ, त्यही जान्ने। त्यही भएर रोग दोहोरिनु पनि डरलाग्दो भयो, शत्रु दोहोरियो भने पनि डरलाग्दो भयो। वृत्रासुरले विचार गर्यो, हिजो हारेर गएको व्यक्ति फेरि लड्न आएछ, पक्कै पनि यसले मलाई सिद्ध्याउँछ, मेरो चाहिँ मृत्यु निश्चित छ भन्ने जानेर वृत्रासुरले भगवान श्री हरिको बार बार उपासना गर्यो। ए मेरो भगवान परमात्मा, मेरो मृत्यु वरण हुँदैछ भगवान, म मर्दैछु, मलाई मर्नको लागि डर छैन, म हाँसी हाँसी मर्न चाहन्छु भनिकन प्रभुको बार बार उपासना गर्यो। न लाभतिष्ठं न च पादनिष्ठं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिं न पुनर्भवं वा समञ्जसत्वाद्विरहैकांक्षे। मलाई जीवनमा कुनै पनि चिजको अभिलाषा होइन भगवान परमात्मा, मलाई भूमण्डलको साम्राज्य, रसातलको राज्य, योगको सिद्धि, मलाई वैभव विश्व ब्रह्माण्डको नायक अधिपति बनाउनु बन्नु पनि म छैन, मलाई संसारको सबैभन्दा शक्तिशाली बन्नु पनि छैन, म केवल अन्यायको विरुद्धमा लडेको हो। मेरो भाव हजुरको चिन्तनमा लागिरहोस्, हजुरको प्रेममा मेरो चिन्तन सदैव समर्पित होस्। म अन्यायको विरुद्धमा हाँसी हाँसी मर्छु, तर म मेरो निष्ठा छोड्दिनँ। मलाई कुनै पनि चिजको अभिलाषा छैन। यहाँनिर वृत्रासुरले स्वर्गको अभिलाषा नलिकन भय मुक्त भएर लडाइँ गरेको छ। इन्द्रले भयले त्रसित भएर आफ्नो पद र प्रतिष्ठा जोगाउन अगाडि बढेको छ। यहाँनिर श्रीमद् भागवतले इन्द्रको भक्तिभन्दा वृत्रासुरको भक्तिलाई सर्वोत्तम मानेको छ। इन्द्रको भक्तिमा स्वार्थ छ, स्वर्गलोकको अभिलाषा छ। वृत्रासुरको भक्तिमा कुनै चिजको चाहना छैन, अन्यायको विरुद्धमा लड्ने मात्रै छ। त्यही भएर दुईटा भक्तिमा इन्द्रभन्दा वृत्रासुर महान हो भन्ने ज्ञान श्रीमद् भागवतले उल्लेख गरेको छ। त्योभन्दा पनि ठुलो रहस्य भनेको स्वर्गभन्दा प्रभुको भक्ति ठुलो हो। स्वर्ग भनेको चाहिँ सुख मात्रै हो, त्यो चाहिँ मुक्तिको चाहिँ अवस्था होइन। प्रभुको भक्ति नै मुक्तिको अवस्था हो। त्यही भएर स्वर्गको इन्द्रभन्दा भगवानको भक्ति गर्ने वृत्रासुर सर्वोच्च हो भन्ने ज्ञान चाहिँ महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। त्यही बेलामा वृत्रासुर हाँसी हाँसी मर्न तयार भयो, युद्धमा अगाडि बढ्यो।
हे इन्द्रासुर, म भनेको दुर्जन हो, दुर्जन। दुर्जन कहिले पनि युद्धदेखि पछाडि हट्दैन, याद राख। युद्ध भनेको तेरो र मेरो बिचको खेल हो। तैँले सके तैँले मलाई मार्ने, मैले सके मैले तँलाई मार्ने। इन्द्र, आज युद्ध लडौँ।
अच्छा, हे अग्नि वरुणजी, आक्रमण गरिहाल्नुहोस्।
महाराज, आज्ञा हो। हो।
आक्रमण गर्नुहोस्।
आइज अग्नि वरुण, आइज। अरे, ओहो, कस्तो आश्चर्य!
अहिले।
यसलाई।
ओहो
के गर्दैछ अरे?
वृत्रासुर अब इन्द्रले मार्ने हो भनेर केही समय भागाभाग गरे। किनभने बाणको काम गरे भने इन्द्रले नभागोस् भन्नका लागि वृत्रासुरको दुईटा हात
समय छुटकारा प्राप्त भयो।
महाराज, के महाराज, महाराज।
महाराज, महाराज। महाराज।
युवराज इन्द्रको जय हो, युवराज इन्द्रको महाराज, विजय हाम्रो भएको छ।
जय हो।
इन्द्रले ताज फिर्ता गरे, तर जबरजस्ती अरूलाई मारेर इन्द्रले ताज फिर्ता गरे हुनाले इन्द्रलाई ब्रह्महत्याको दोष लाग्यो र इन्द्र स्वर्गबाट फेरि बहिर्गमित भए, अपदस्थ भए, स्वर्गबाट निकालिए। त्यो बेलामा चाहिँ नहुष नामको राजा राजा भएको प्रमाण छ। त्यही भएर अन्यायपूर्वक प्राप्त गरेको चाहिँ सत्ता पनि, जनभावना विपरीत प्राप्त गरेको सत्ता पनि क्षणिक हुन्छ भन्ने ज्ञान परीक्षितलाई शुकदेव चाहिँ बताउनु भयो। खेललाई जोरदार ताली। त्यही भएर जबरजस्त केही पनि गर्नुहुन्न भन्ने ज्ञान भयो। परीक्षितलाई शुकदेव चाहिँ भन्नुहुन्छ, मरेको मान्छे सास फेरिरहेको छ के हो?